वैदेशिक रोजगारीका लागि कोरिया नेपाली युवा युवतीको आकर्षक गन्तव्य बनिरहेको बेला वैदेशिक रोजगार विभागले सिपमा आधारित परीक्षा प्रणाली लागू गर्ने र तत्काल भाडा कटौती गर्ने निर्णय गरेको छ। तुलनात्मक रूपमा बढी सुरक्षित र राम्रो पारिश्रमिक पाइने कोरियाको श्रम बजारमा जानेको संख्या बढेपछि प्रचलित हवाई भाडा 23%ले कटौती गरिएको हो। नेपालबाट कोरिया जाने प्रत्येक नेपाली कामदारले हवाई भाडा 530 अमेरिकन डलर तिर्दै आएकोमा अब 411 अमेरिकी डलर अर्थात् 45,292 रुपैयाँ कायम गरिएको हो। सन् 2008 देखि इपिएस प्रणाली लागू भएपछि नेपाली कामदारले 541 अमेरिकी डलर भाडा बुझाउँदै आएकोमा 2073 पुसदेखि 529.75 डलर अर्थात् 58,272 रुपैयाँ हवाई भाडा कायम भएको थियो। अहिले पुनः हवाई भाडा समायोजन हुँदा कामदारको वार्षिक 10 करोड रुपैयाँ बचत हुने इपिएस शाखाले जनाएको छ।
मिति 75/4/20 देखि हवाई भाडा निर्धारणको बोलपत्र स्वीकृत भएपछि हवाई भाडा बापत प्रत्येक कामदारले 411 डलर अर्थात् 45,292 रुपैयाँ मात्र बुझाई जान पाउने भएका छन्। यसरी इपिएस प्रणालीबाट रोजगार गर्न कोरिया जाने कामदारको भाडा प्रति यात्रु 118 डलर अर्थात् करिब 12,980 रुपैयाँका दरले घटेको छ। कोरिया जाने कामदारहरूले तिर्ने रकममा वार्षिक 10 करोड रुपैयाँभन्दा बढी बचत हुने देखिन्छ।
साउन 20 गते हवाई भाडा निर्धारण बोलपत्र स्वीकृत भएसँगै कोरिया जाने कामदारको हवाई भाडा समायोजन भएको हो। हाल वार्षिक करिब 8,000 जना नेपाली युवा युवती इपिएस प्रणालीबाट कोरिया जाने गरेका छन्। नेपाली कामदारले अहिले कोरियाको श्रम बजारमा झेल्नु परेको समस्या पनि अब विद्यमान श्रम तथा सामाजिक सुरक्षा नीति अनुरूप सम्बोधन गरिने वैदेशिक रोजगार विभागले जनाएको छ।
र हामीले अहिले जस्तै आजल जस्तो ठाउँमा चाहिँ टोकन प्रणाली पनि लागू गरिसकेका छौँ। फेरि त्यो एउटा सिङ्गल एप्सबाट चाहिँ सम्पूर्ण सूचना दिने प्रविधिको पनि हामी चाँडोभन्दा चाँडो लन्च गर्दैछौँ। यो श्रम बजारमा सँग सम्बन्धित समस्याहरूलाई सम्बोधन गर्ने गरी कसरी चाहिँ अगाडि बढ्ने भनेर चाहिँ हामी काम गरिरहेको अवस्था छ।
विभागका अनुसार दक्षिण कोरियाले सन् 2020बाट नेपाली कामदारका लागि सिपमा आधारित परीक्षा प्रणाली र भाषा दुवैमा परीक्षण गर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठ, काठमाडौँ।